गरेछ, सम्पर्कमा आऊ भन्छु। के नै भन्ने र मैले त।
बाबुको नाम। नमस्ते, म मन्जिता केसी। आज आफ्नो समस्या लिएर उहाँ दिदी चाहिँ हाम्रो अफिससम्म आउनु भएको छ। नमस्ते दिदी, हजुरको शुभ नाम?
नमस्ते, मेरो कोपिला बैलखुटी।
कोपिला बैलकोटी। कहाँदेखि आउनु?
हजुर, म यहीँ कमलनगरबाट।
के समस्या लिएर आउनुभयो?
मेरो बाबु हराएको एक हप्ता भयो, सम्पर्कमा पनि छैन, उसको साथमा मोबाइल पनि छैन। स्कुटी लिएर हिँडेको, बिहान उठ्दाखेरि बाबु खानासाना खाऊ है भनेर म काममा गएको थिएँ।
बाबुको नाम?
श्रवण रम्तेल
कति वर्षको हुनुभयो?
16 वर्षको भयो।
त्यस्तो कतै पहिला पनि निस्केर हिँड्ने बानी केही थियो र?
पहिला निस्केर हिँड्न पनि अब बिहान बेलुकाखेरि जान्थ्यो, साथी घर जान्छु मम्मी भन्थ्यो, सोधेर जान्थ्यो। अहिले एक दुई दिन हराउँथ्यो, हराए पनि साथीहरूसँग कन्ट्याक्टमा भइरहेको थियो बाबु। अहिले चाहिँ लगभग एक हप्ता भइसक्यो, कन्ट्याक्ट पनि छैन, केही पनि छैन, त्यही भएर आएको।
अनि साथीहरूसँग बुझ्ने कोसिस गर्नुभयो त कता छ के छ?
साथीहरूसँग हिजो पनि बेलटाँडीतिर खोज्न गएको, बेलटाँडीतिर नि गएन अरे भन्छन्, कसैले गएको भन्छन्, कसैले गएको छैन भन्छन्। अनि खोज्दा खोज्दा हैरान भइसक्यो। अस्ति पनि के जिल्लामा आएर निवेदन दिएँ बाबुको, नै केही बिरामी केही थिएन,
बिरामी, त्यस्तो बिरामी त केही हुनुहुन्थेन। त्यो हिँड्नुभन्दा अघि केही कुराहरू भन्नुभएको थियो र घरमा हजुरसँग के कुरा भयो?
नै केही पनि भएको छैन, केही भएको छैन। बिहान उठेर मैले खाना पकाएर खाना खाऊ है बाबु भने, अनि म काममा गएँ। कामबाट आउँदा बाबु छैन, आउँछ आउला, अब साथी घरतिर गयो होला भन्ने भयो। अब जहिले पनि साथीहरूको घरतिर गइरहेको थियो, कहिले कहिले जान्थ्यो, कहिले कहिले जान्थ्यो, सम्पर्कमा आइरहेको थियो। अहिले चाहिँ एक हप्ता भयो आउँदै आउँदैन।
घरमा को को हुनुहुन्छ?
हामी बाबु, म अनि मेरो श्रीमान,
श्रीमान के गर्नुहुन्छ?
हामी यस्तै सानोतिनै हो।
के हो बाबाको नाम चाहिँ?
बाबाको नाम रन्जित रम्जेल हो।
बाबु चाहिँ एक्लो सन्तान।
नानी पनि छ, नानीको बिहा भइसक्यो।
के भन्नुहुन्छ त बाबुले यदि यो भिडियो हेरेको भए?
मैले के भन्छु भने बाबु घर आऊ, के भयो कसो भयो, कसैले तिमीलाई केही गरेर राखेको छ कि कसो गरेछ, सम्पर्कमा आऊ भन्छु। के नै भन्ने र मैले त।
कहाँ कहाँ खोज्ने प्रयास गर्नुभयो हजुरले?
मैले बाबुलाई बेलटाँडी खोजेँ, यता जतासुकै खोजिसकेँ, खोज्ने ठाउँमा खोजिसकेँ, उसको साथीहरूलाई धरी भनेको छु। अनि उसको साथीहरू हिँड्ने मान्छेहरूलाई बाबुलाई देखेछौ सरमनलाई भनेको छु, अह आन्टी देखेको छैन भन्छन्। 3-4 दिन अगाडि त म्यासेजमा बोलेको थिएँ आन्टी, त्यहाँबाट बोलेकै छैन, अनलाइनमा नि आएन भन्छन्, सबैले अनलाइनमा आएन भन्छन्। खोज्दाखेरि कहीँ भेटाउँदै भेटाउँदिनँ।
कति 16 वर्षको।
हजुर, 16 वर्षको, 65 सालको।
एकदमै आफ्नो सन्तान सम्पर्कविहीन हुँदा आज आमा हेर्नु त कति धेरै पीडा बोकेर हाम्रो अफिससम्म आउनु भएको छ। उहाँले यत्रो 9-9 महिना कोखमा राख्नुभयो, जन्माउनु भयो, हुर्काउनु भयो। आज यत्रो 16 वर्षको उमेरसम्म उहाँलाई पढ्दै हुनुहुन्थ्यो, उहाँको हरेक इच्छा चाहनालाई कहिले कमी हुन दिनु भएन।
हजुर,
आज त्यही सन्तान नै यदि तिमीलाई केही कुराहरू मनमुटाव, मनमा केही कुराहरू खेलेको छ, परिवारबाट केही घटी कमी भएको छ, बाबाआमाले आफ्नो सन्तानको गलत होस् भन्ने कुनै पनि बुबा आमाले सोच्नुहुन्न। यदि तिमीलाई केही कुराहरू बोल्दाखेरि तिम्रो चित्त दुखेको छ भने बरु मम्मी मलाई यस्तो भयो, मलाई यस्तो गरिदिनु भन्ने हो। तर यसरी परिवारबाट सम्पर्क नै विहीन भएर निस्किने होइन। तिमी यति धेरै बुझ्ने मान्छे, यदि तिमी कतै पनि केही सोचले हिँडेका छौ भने बाबु जिन्दगी लामो छ, यति सानो उमेरमा 16-17 वर्षको उमेरमा तिमी आज केही क्षणको खुसीको लागि तिमी यसरी परिवारबाट सम्पर्क विहीन नभऊ। जिन्दगी धेरै लामो छ, यत्रो जिन्दगी कटाउनु छ, तिमी राम्रोसँग पढ्नु छ। बाबा आमाले कति धेरै सपना देख्नु भएको छ होला तिम्रो लागि। आज परिवारबाट यसरी सम्पर्कविहीन भएर नबस्थ्यौ। तिमीले कतै पनि कतैबाट यो भिडियो हेरेको छौ भने एकचोटि बिन्ती छ, तिमी जस्तो सुकै अवस्थामा भए पनि परिवारको सम्पर्कमा आइदेऊ। यदि उहाँको तस्बिर हामीले सार्वजनिक गरेका छौँ, हजुरहरूले कतै पनि उहाँलाई देख्नु भएको छ भने हाम्रो अफिससम्म खबर गरिदिनु होला। हाम्रो अफिसको नम्बर चाहिँ 9855054341, 9801564807, 9855515341, 9801564807मा खबर गरिदिनु होला। बाबुलाई खोज्नको लागि सबैले सहयोग गरिदिनु होला। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। अरू केही भन्नुहुन्छ दिदी बाबुलाई?
मेरो बाबुलाई कसरी हुन्छ हजुरहरूले कसैले देख्नु भएको भने पनि सम्पर्कमा लिएर आइदिनु होला।
हुन्छ, एकदमै सबैजनाले उहाँको बाबु खोजी प्रयासको लागि सहयोग गरिदिनु होला। यो म्यासेज सबैसँग पुगोस्। नमस्कार।